यहाँ तपाईँलाई टिकट दिए पछाडि मान्छेको मनमा कसलाई दिएको कांग्रेसले टिकट, को त्यो सचिन तिमिल्सिना भनेको हो भनिरह म सुन्छु। को हो सचिन तिमिल्सिना?
सर्वप्रथम मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। म काठमाडौँमै जन्मेर ज्ञानेश्वरमा हुर्किएको, मेरो बुवा पाँचथरबाट काठमाडौँ आउनुभएको र म चाहिँ ज्ञानेश्वरमा हुर्किएको एउटा ठिटो हो, सूर्योदय स्कुल पढेको। म 2074 सालदेखि युथ कङ्ग्रेस नेपाल खोलेर त्यसको संस्थापकको रूपमा मैले केही समय काम गरेँ र अध्ययनमा मैले चाहिँ Masters in Conflict Peace and Development Studies पढेको टियुबाट, हार्वर्ड केनेडी स्कुलबाट लिडरसिप अर्गनाइजिङ एन्ड एक्सनको एक्जिक्युटिभ कोर्स गरेको हुँ। र म चाहिँ युथ कङ्ग्रेस नेपाल मार्फत पहिलेदेखि नै युवाहरूलाई जो काङ्ग्रेसको विचारसँग सहमत तर काङ्ग्रेसको गतिविधिसँग सहमत हुन नसक्ने खालका युवाहरूलाई म एउटा बफर जोनको रूपमा युथ कङ्ग्रेस मार्फत म समेट्दै हिँडिरहेको थिएँ। र क्षेत्र नम्बर 4 मा पनि कम्प्लिटली अननोन फिगर म होइन, यो चाहिँ अलिकति अतिरञ्जित बनाइएको छ। म त्यही नै काम गरेको 70 सालको चुनावदेखि।
कुन गुमनाम व्यक्तिलाई ल्याएर टिकट दिएको होला?
बिल्कुल त्यो हुँदै होइन, त्यो अतिरञ्जना कहाँबाट आएको चुनावको बेला यो तपाईँ बुझिहाल्नुहुन्छ। म 70 सालको चुनावदेखि नै निरन्तर रूपमा यही क्षेत्रमा खटिरहेको छु।
तपाईँले यसो भन्दै गर्दा जस्तै क्रिकेटको त तपाईँ कमेन्टेटर भएर या विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यक्तिका रूपमा त्यो भएर पनि तपाईँको ओरेटर क्यापासिटी चाहिँ एकदमै राम्रो छ, गुड ओरेटर हो तपाईँ, होइन? राम्रोसँग बोल्नुहुन्छ। यहाँ चाहिँ अन्तर्वार्ता सोध्ने मान्छेभन्दा अन्तर्वार्ताको जवाफ दिने मान्छे चाहिँ कस्तो प्रष्ट भन्ने पनि होला, कार्यक्रम पनि प्रष्ट प्रश्न हो। तपाईँको आफ्नै क्षमता हेऱ्यो भने चाहिँ गगन थापाको सहयोगी बाहेक यो टिकट पाउने तपाईँको योग्यता चाहिँ के हो?